GTM Online TV।
प्रमुख अतिथि, विशेष अतिथि लगायतबाट प्रमुख अतिथिबाट
उद्घाटन हुन गइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले तालीद्वारा स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्छु। आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो आफ्नो शब्दद्वारा यस आजको कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि म नेपाल तामाङ घेतुङ नगर कार्य समितिका सचिव श्री सपना लुम्बा तामाङजीलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, त्यसैगरी विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्ण आखे मेमे जेजेआङा नानाआङा सम्पूर्णरी चु छारदिङला छारदिङरी खाबा मकवान यार्दान धोक्तान लासो फ्याफुल्ला। आज मिति 2077 साल माघ 30 गते शुक्रबारको दिन पर्न गएको हाम्रो 2857 सोनाम लोछार लाङ लोको शुभ अवसरमा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष 2857 लाङलोको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। नेपाल तामाङ घेतुङ नगर कार्य समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णहरूमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
शुभकामना मन्तव्य व्यक्त गर्न म यहाँ निम्त्याउन चाहन्छु नोर्बु छेलिङ बौद्ध गुम्बाका गुम्बा व्यवस्थापन समितिका सचिव श्री लेखनाथ घिसिङ तामाङज्यूलाई।
2077 साल माघ 30 गते तामाङ जातिहरूको मान चाड 2857 गाई वर्ष लाङ लोसा लाङ लो सोनाम लोछारको शुभकामना आदान प्रदान एवं बृहत सांस्कृतिक कार्यक्रम आज हाम्रो यस म्याङलुङ नगरपालिका 3 साङ्ली डाँडा स्थित निर्माणाधीन नोर्बु छेलिङ बौद्ध गुम्बाको प्राङ्गणमा हर्षोल्लासका साथ हामीले मनाइरहेका छौँ। हाम्रो तामाङ जातिहरूको राष्ट्रिय संस्था नेपाल तामाङ घेतुङको यस वर्षको मूल नारा भनेको 12औं राष्ट्रिय जनगणनामा जातमा तामाङ, भाषामा तामाङ र धर्ममा बौद्ध लेखाउँ र लेखाउँ भन्ने नाराका साथ हाम्रो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। आज हाम्रो म्याङलुङ नगरपालिका भित्रका तामाङ समुदाय लगायत अन्य जात जातिहरूको यहाँ उपस्थितिमा आज बहुत हर्षोल्लासका साथ कार्यक्रम भइरहेको छ। यहाँ आज हाम्रो तामाङ जातिहरूको डम्फु नाच, सेलो र विभिन्न वार्डबाट पाल्नुहुने सांस्कृतिक टोलीहरू हुनुहुन्छ र उहाँहरूले आज हाम्रो अगाडि आफ्ना कला प्रस्तुत गर्नुहुनेछ।
आजको यस कार्यक्रममा आयोजक कमिटीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू, प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरेको हुँदा विभिन्न क्षेत्रबाट सांस्कृतिक कार्यक्रमहरू लिएर आउनुभएका कलाकार भाइ बहिनीहरूले हाम्रो लेखनाथ घिसिङ तामाङज्यूसँग सम्पर्क गरेर नाम टिपाउनु होला। संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए धर्म हराउँछ र धर्म हराए जाति हराउँछ। र वास्तवमै अब हाम्रो एक दुई महिना पश्चात राष्ट्रिय जनगणना 2078 सुरु हुँदैछ र हाम्रा सम्पूर्ण तामाङ जातिहरूले आफ्नो जात तामाङ लेखौँ, धर्म बौद्ध लेखौँ भन्ने नारा पनि हाम्रो सङ्घीय घेदुङ मार्फत हामीलाई प्राप्त भएको छ। शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु र आजको यस सोनाम ल्होछार कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु झिङ्गु परोपकार समाजका अध्यक्ष श्री शुभ भगत प्रधानाङ्गज्यूलाई।
आज महान तामाङहरूको पर्व, आज हाम्रो इतिहासमा जातीयताको धर्म संस्कृतिलाई जोगाउनु तपाईहरू सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीप्रति म के भन्न चाहन्छु भने आफ्नो संस्कृति, आफ्नो विचार, आफ्नो संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने म झिङ्गु परोपकार समाजको अध्यक्षको नाताले सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। हाम्रो भर्खरै यो अगाडि गुम्बा निर्माण भइरहेको छ, यो धर्मको लागि मात्र होइन, यो एउटा सांस्कृतिक म्याङलुङ नगरपालिकाको एउटा पर्यटनको दृष्टिकोणले पनि यो भव्यता होस् भन्ने शुभकामना दिन चाहन्छु। आउँदो सालमा यो भवन, यो जुन गुम्बाले हाम्रो नगरको एउटा ऐतिहासिक नाम राखोस् भन्ने पनि म राख्न चाहन्छु र यो 2857को शुभकामना आदान प्रदानको कार्यक्रमको म सम्पूर्णलाई म फेरि एकपल्ट झिङ्गु परोपकार समाजको तर्फबाट शुभकामना टक्राउँछु। जलोलोपा, नमस्ते।
हामीले प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरेको हुनाले विभिन्न क्षेत्रबाट सांस्कृतिक कार्यक्रम लिएर आउनुभएका भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरू हुनुहुन्छ भने चाँडोभन्दा चाँडो हाम्रो लेखनाथ घिसिङ सरलाई टिपाउनु होला र हामीले बिचबिचमा त्यस्ता सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। अब म शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु र शुभकामना मन्तव्य व्यक्त गर्नको लागि आउँदै हुनुहुन्छ म्याङलुङ नगरपालिका वडा नम्बर 10 का वडा सदस्य श्री अगम बहादुर पाखरिन तामाङज्यू।
यो के भने अब यहाँ मैले यसो हेर्दाखेरि हामी जनप्रतिनिधिमा हामी दसैँ वडामा चाहिँ वडा अध्यक्षज्यूहरूलाई चाहिँ पत्र नपुगे जस्तो भान भएको छ। तपाईँ हामी तामाङ दाजुभाइ सम्पूर्ण तामाङले चाहिँ हामीले मलाई एकदम खल्लो लाग्यो कि हामी तामाङ जातिले चाहिँ वडा अध्यक्षलाई भोटै नदिएर राखेको रहेछौँ, त्यस्तो भान भएको छ। आउँदा दिनमा वडा अध्यक्षहरूले चुनाव दिनुहोस् भन्दै आउँदाखेरि तामाङ जातिले पनि केही हाम्रो तामाङ कार्यक्रममा उपस्थित हुनु चाहनुभयो त तपाईँहरू आफै विचार गर्नुहोस्। र यहाँ हेर्नुहोस्, मुख्य यहाँ अहिले हाम्रो यो बौद्ध गुम्बा निर्माण अहिले पहिले गत वर्ष चाहिँ हाम्रो मेयर साहब, स्थानीय सरकार मेयर साहबले शिलान्यास गर्नुभएको, आउँदो वर्षमा चाहिँ सम्पन्न भई उद्घाटन गर्न पाऊँ भन्न पनि म एउटा कुरा चाहन्छु, मेयर साहबलाई यहाँ टक्राउन चाहन्छु। र हाम्रो यो 3 नम्बरमा चाहिँ प्राङ्गणमा चाहिँ यत्रो गुम्बा निर्माण भइरहेको छ। यहीँका हाम्रा वडा अध्यक्ष उपस्थित हुन सक्नुहुन्न, गत वर्ष पनि उपस्थित हुन सक्नु भएन, यसचोटि पनि उपस्थित हुन सक्नु भएन। तपाईँहरू के तामाङ जाति दाजुभाइहरूले चाहिँ 3 नम्बर अध्यक्षलाई भोट हाल्नु भएको थिएन? के हो यो? हाम्रो अहिले 1 नम्बरदेखि लिएर 10 नम्बर वडाका वडा अध्यक्ष कोही पनि यहाँ उपस्थित हुनु भएन। आज यस्तो हाम्रो शुभकामना आदान प्रदान कार्यक्रममा आउनुहोस्, तपाईँहरू पनि सहभागी भइदिनुहोस्। हाम्रो तामाङ जातिको चाहिँ वेशभूषामा हाम्रो कार्यक्रम हुन्छ। हाम्रो एउटा शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ तपाईँहरू पनि सहभागी भइदिनुहोस् भनेर हामीले निमन्त्रणा गरेको थियौँ। उहाँहरूलाई चाहिँ निमन्त्रणा नगरे जस्तो यहाँ अहिले भान भएको छ।
शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। अब शुभकामना मन्तव्य व्यक्त गर्न आउँदै हुनुहुन्छ जिल्ला पत्रकार महासंघ तेह्रथुमका अध्यक्ष श्री नरेश ढुङ्गाना।
स्वभावैले आज हामी विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी महानुभावहरू एकै ठाउँमा रहेर यो कार्यक्रम मनाउन पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ र हामी यस वडामा निर्माण भइरहेको यो नोर्बु छोलिङ बौद्ध गुम्बा विगत एक वर्षदेखि निर्माण भइरहेको छ र यहाँ सम्पूर्ण महानुभावहरूले वडावासीको तर्फबाट सम्पूर्ण महानुभावहरूले सहयोग गरिरहनु भएको म जानकारी गराउन चाहन्छु। नामको हिसाबले बौद्ध धर्म मान्ने महानुभावहरूका लागि भन्ने बुझ्ने गरिन्छ, तथापि हामी यस वडामा सबै जात जातिहरू मिलेर बसेको, यहाँ ब्राह्मण समुदायको जनसङ्ख्या छ, यहाँ अन्य क्षेत्री समुदाय, त्यसै गरी अन्य जनजातिका विभिन्न जनजातिहरू हामी एकै ठाउँमा मिलेर रहेको अवस्था छ र वास्तवमा हामीलाई बौद्ध धर्मसँग हाम्रो पनि आस्था जोडेको हुनाले यही छेउमा बाल आश्रम, वृद्ध आश्रम सहितको कृष्ण प्रणामी बाल तथा वृद्ध आश्रम पनि हाम्रो छिमेकमा रहेको छ र हामी सबै वडाका सबै यी धार्मिक सङ्घ संस्थाहरूलाई हाम्रो आफ्नो सम्पत्तिको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
यो सांस्कृतिक प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमलाई निर्णय गरी निर्णायक भूमिका निर्वाह गर्नको लागि म निर्णायक मण्डल तीनजनाको निर्णायक मण्डल यहाँ गठन भएको छ, जसमा हुनुहुन्छ अगमबहादुर तामाङ, त्यसै गरेर डोल्मा तामाङ र तारा तामाङ। यहाँहरूले हामीले यो प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमको निर्णायक मण्डलमा राखेका छौँ र यस शुभकामना मन्तव्यपछि हाम्रो मौलिक सांस्कृतिक नृत्य डम्फु नाच प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हाम्रो आन्दोलनबाट आउनुभएका डम्फु टोलीका दाजुभाइ दिदीबहिनीहरूलाई म तयारी भएर बस्नको लागि पनि अनुरोध गर्दछु। र अब म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र शुभकामना मन्तव्य व्यक्त गर्न आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रतिनिधि श्री निर्मल खतिवड़ाज्यू।
यो बुद्ध धर्म नेपालको इतिहासलाई इतिहास चिनाउन, विश्वमा चिनाउनको लागि पहिचान बनाइसकेको बुद्ध धर्म हो। यसको जगेर्नाको लागि सदैव आम नेपाली दाजुभाइहरू, राजनीतिक दलहरू हिम्मतका साथ, गौरवका साथ यसलाई शुभकामना आज व्यक्त गरिराख्नु भएको छ र तेह्रथुम काङ्ग्रेस पनि यो भव्य र सभ्य ल्होसारलाई शुभकामना व्यक्त गर्न चाहन्छ। आज मुलुकमा एउटा परिस्थिति खडा भएको छ। यो संविधान नै आज कुल्चिने र थिच्ने काम भइरहेको छ। दुःखको साथ तमाम नेपालमा रहेका जनजातिहरू लगायत सम्पूर्ण नेपाली जनले बडो दुःखका साथ आन्दोलन र शहीद प्राप्त गरेर ल्याएको उपलब्धि आज गुम्छ कि भन्ने अवस्थामा नेपाल पुगेको छ। त्यसको लागि र संघीयता र गणतन्त्रको लागि तपाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकचोटि फेरि आन्दोलन गर्ने अवस्था सिर्जना हुने अवस्था हुन्छ कि भन्ने आशंका रहेको हुँदा सजगताका साथ हामीले प्राप्त गरेको उपलब्धिलाई रक्षाको लागि र धर्म संस्कृतिलाई बचाउने हिसाबको लागि तपाईहरू सम्पूर्ण महानुभावहरू अब एकजुट हुने बेला नआउला भन्ने परिस्थिति छैन, किनकि संविधान नै नेपालमा मिचिएको अवस्था छ।
र यसमा हुनुहुन्छ अञ्जना लुम्बा तामाङ म्याङलुङ 1बाट र कलाकार बहिनीलाई तयारी भएर बस्नको लागि म अनुरोध गर्दछु। अञ्जना लुम्बा तामाङ र यहाँले आफ्नो गीतको बोल पनि हामीलाई उपलब्ध गराउनुपर्छ। र अब आउँदै हुनुहुन्छ आफ्ना शुभकामनाका शब्दहरू पस्कनको लागि नेकपाका प्रतिनिधि श्री छत्र प्रसाद रिमालज्यू।
2857 वर्ष मुसा वर्षबाट गाई वर्षमा प्रवेश गरेको यो सुनौलो दिन हामी हर्ष उल्लासका साथ शुभकामना आदान प्रदानको यो उल्लासमय कार्यक्रममा उपस्थित भइरहेका छौँ। हामी आत्माबाट नै एक अर्कामा शुभकामनाहरू आदान प्रदान गरिरहेका छौँ। यहाँहरूले जुन किसिमको उत्साह, जुन किसिमको सहभागिता जनाउनु भएको छ, यो आफैमा एउटा अनुसरण गर्न योग्य अवस्था मैले पाएको छु। हामीलाई हरेक वर्ष सोनाम लोसारको यो उपलक्ष्यमा राजनैतिक दलहरूलाई बोलाएर जुन यहाँहरूले आतिथ्यता गर्ने, शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुहुन्छ, यसप्रति पनि म नगर इकाइ समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु।
तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री जयराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी नेपाली परापूर्वकालदेखि नै विभिन्न जात जाति धर्म संस्कृति भएको बहु जाति बहु सांस्कृतिक बहु समुदाय भएको मुलुक हो। यो अनेकतामा एकता भएको मुलुक। हिजोको इतिहासहरू अध्ययन गर्दा पनि हामी थाहा पाउँछौँ, नेपाल एकीकरणको सँगसँगै अहिलेको नयाँ व्यवस्थाभन्दा अगाडि पनि धार्मिक सहिष्णुतामा विश्वास राख्ने, तदनुरूप नै आफ्ना आचार व्यवहार प्रकट गर्ने, तत्कालीन संविधानले व्यवस्था गरेको हिन्दू अधिराज्यमा पनि मुस्लिम समुदायका मस्जिदहरू राजधानीको मुटुमा अवस्थित रहेको हामी इतिहासहरूबाट अध्ययनबाट थाहा पाउँछौँ। त्यसै गरी मुलुक एकीकरण हुँदा पनि यसै क्षेत्रको पनि एकीकरण हुँदा रामकृष्ण कुँवरले पृथ्वीनारायण शाहको उत्तराधिकारीको रूपमा त्यति बेला एकीकरण गर्ने क्रममा यहाँको जात जाति समुदायको धर्म संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो मुलुकको एकीकरण सम्पन्न गर्नुभएको थियो। तत्पश्चात पनि हामीले त्यसलाई एकाकार गर्दै अनेकतामा एकताको भातृत्वलाई कायम गर्दै मुलुकलाई अगाडि बढाउँदै आएका छौँ।
शुभकामना मन्तव्य गर्ने क्रम टुङ्गिन लागेको छ। त्यसकारण हामी शुभकामना मन्तव्य पछि सांस्कृतिक कार्यक्रमलाई कन्टिन्यू रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र आजको यस 1857 सोनाम ल्होछार विशेष कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई प्रमुख आतिथ्यता गर्नुहुने प्रमुख अतिथि सञ्जय कुमार तुमाम्फे, म्याङलुङ नगरपालिकाका मेयर ज्यूलाई म शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँहरूलाई यो सोनाम ल्होसारको शुभकामना, समृद्धि, सफलताको शुभकामना, समृद्धि, सुस्वास्थ्य होस् भन्ने शुभकामना टक्राउन चाहन्छु। यो देश विभिन्न जनजाति, विभिन्न धार्मिक संस्कारहरू र विभिन्न चाडपर्वले मनाइएको यो बहुजाति, बहुभाषी, बहुधर्मावलम्बीहरू बसोबास भएको देश हो र यो देशमा हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत धर्म, अरू विभिन्न धर्मावलम्बीहरू बसोबास बसेको देश हो र संसारमा क्रिस्चियन धर्म पहिलो, दोस्रो मुसलमान, तेस्रो बुद्धिस्ट धर्म आउँछ। एसियामा त विशेष गरेर बुद्धिस्ट धर्म पहिलो रूपमा आउँछ र गौतम बुद्धको जन्मस्थल पनि यही धरतीमा भएको हो र त्यसले हामीलाई गर्व लाग्छ।
यो धरतीमा गौतम बुद्धले दिएका अर्थ उपदेशलाई साकार बनाएर अगाडि बढ्नुपर्छ र विशेष गरेर यो धर्मावलम्बीहरूमा नेपालमा हामीले विभिन्न चाडपर्वहरू मनाउँछौँ। म्याङलुङ नगरपालिकामा पनि विभिन्न चाडपर्वहरू मनाउँछौँ। यो सोनाम ल्होसारको शुभ उपलक्ष्यमा यो तपाईहरुको अगाडि हामी निर्वाचित भइसके पछाडि यो गुम्बा मैले शिलान्यास गरेको, सुरुमा 12-13 लाख पैसा विनियोजन गरेर सुरु गर्यौँ। मलाई जहाँसम्म लाग्छ गर्व लाग्छ र सङ्घीय सरकारलाई हामीले तागेदा गरेर सिफारिस गरेर निशर्त रूपमा बजेट विनियोजन गरेर गरिदिने भनेर हामीले पठाएका थियौँ र यसपालि नै 47 लाखको हाराहारीमा आएको छ। यो कार्यक्रम पूर्ण सफल छिटोभन्दा छिटो गरेर आगामी दिनमा फेरि यसलाई पूर्ण रूपमा दिन सकियो भने म्याङलुङ नगरपालिकामा यो गुम्बा सम्पन्न भयो भने विशेष गरेर यो तामाङ जाति दाजुभाइ दिदीबहिनीहरूलाई यसको धर्मथलो र गुरु पाठ पूजा गर्नलाई राम्रो हुने भएको हुनाले यसको निर्माण कार्यमा यहाँहरूले पूर्ण साथ सहयोग दिएर छिटोभन्दा छिटो सम्पन्न होस् र मैले गर्नुपर्ने म्याङलुङ नगरपालिकाबाट गर्नुपर्ने सबै किसिमका आर्थिक भौतिक सबै किसिमका पूर्ण साथ सहयोग दिएर चाहिँ यसलाई सफलता बनाउनेमा मेरो कार्यकालमै यो सम्पन्न गराउनेमा प्रतिबद्धता गर्न चाहन्छु। र विशेष गरेर तामाङ दाजुभाइ दिदीबहिनीले आफ्नो भाषा संस्कृतिलाई संरक्षण सम्पन्न गर्नुपर्छ। भाषा संस्कृति धर्म भन्ने कुरो पहिचान हो। नेपालको पहिचान के हो, गोर्खाको पहिचान के हो, लिम्बूको पहिचान के हो, तामाङ छेत्री बाहुनको पहिचान रहनुपर्छ। खेलाडीहरूले आफ्नो देशको पहिचान दिन्छन्, तामाङ जातिहरूले आफ्नो पहिचान दिन्छन्। यो देश सगरमाथाको देश हो, यो देश गौतम बुद्धको देश हो, यो देश पशुपतिको देश हो, यो देश किराँतीहरूको देश हो, यो विभिन्न जनजातिहरू बसेको देश हो। बहुभाषी बहुधर्मावलम्बीहरू बसोबास भएको सबैको भाषा संस्कृति गर्नुपर्छ।
पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामीले सम्पूर्ण सहभागी टिमलाई नै बाटो खर्ची स्वरूप मानवीय सान्त्वना स्वरूप केही नगद पुरस्कार दिने निर्णय गरे अनुसार हामी सम्पूर्ण सहभागीहरूलाई यहाँ बोलाउँछौँ र टिमको एकजना आएर पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा सहभागी बहिनी हुनुहुन्छ रक्षा गजुरेल। रक्षा गजुरेल महानुभावहरूलाई तालीद्वारा स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी तामाङको समूह, त्यसै गरी लिम्बू सेमी हाङमायनतर्फको सुरज शर्मालाई, विश्वकर्मालाई, सेमी हाङमा लिम्बू सेमी हाङमा, त्यसै गरेर फोरबी, त्यसै गरेर मैया लोप्चा, तुलसा तामाङ र सन्ध्या तामाङको समूह, त्यसै गरेर डम्फु नृत्यको समूह मैत्रबहादुर, त्यसै गरेर पुनम तामाङको समूह म्याङलुङ 2 पुनम तामाङको समूह, अस्टिना तामाङको समूह, स्नेहा लिम्बू र साथी म्याङलुङ 2, सन्ध्या तामाङको समूह। तेस्रो हुनुभएको छ बसन्त तामाङको टिम फेदाबेगबाट, बसन्त तामाङको टिम फेदाबेगबाट तेस्रो हुनुभएको छ। यहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अब यहाँहरूलाई पनि थाहा भइसकेको जम्मा 230 अङ्क ल्याएर प्रथम हुनुभएको छ पदम तामाङको समूह म्याङलुङ 7बाट। उहाँलाई जोरदार तालीले स्वागत। धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरू। सन्ध्या तुलसा तामाङ र सन्ध्या तामाङ। नमरी बाँचे दैवले साँचे, अर्को साल फेरि पनि यसरी नै भेटौँला भन्दै आजको यस कार्यक्रमको सञ्चालक म कृष्ण कुमार योन्जन तामाङ बिदा हुन लागिरहेको छु र यहाँहरूलाई पुनः फेरि 2857 सोनम लोछार ह्याप्पी लोछार भन्न चाहन्छु। यहाँहरूको घर परिवार कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष नेपाल तामाङ नगर घेदुङ म्याङलुङका अध्यक्ष श्री हर्कबहादुर योन्जन तामाङज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला तुजुचे।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। र आज 28औं 57 सोनम लोछारको अवसरमा र सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण तामाङ समुदाय अन्यथा जात जाति सबैको हाम्रो महान चाड सोनाम लोछार आज माघ 30 गते शुक्रबारका दिन भएको हुँदाखेरि र भव्य सभ्यको साथ नै हाम्रो यो कार्यक्रम सम्पन्न भएकै छ। र अब अन्य कुरा त अग्रजहरूले लगभग भनिसक्नु भएकै छ र मैले अहिले आसनको उसमा पनि सबै मैले अहिले लास्ट छोटकरीमा मैले त्यति भन्न चाहिनँ र त्यसकारणले यस आजको कार्यक्रम यो सोनाम लोछार अन्त्य अन्त्य भएको हुनाले म यस कार्यक्रमलाई समापन गर्न लागिरहेको छु। थुजेछे, नमस्कार, फ्याफुल्ला।
TTM Online TV.